Hello guys, welcome to our new video. हजुर सबैलाई हाम्रो नयाँ भिडियोमा स्वागत छ। आज फेरि नयाँ दिनको साथमा नयाँ भिडियो लिएर उपस्थित भइ नै सकेको छु। आज हेर्न सक्नुहुन्छ मैले नेल पलिस पनि लगाइसकेँ। अब म रेडी हुन जाँदैछु। कहाँ हो के हो भनेर सबै यो भिडियोमा मलाई थाहा भइ नै हालेछ। आज एकदमै रमाइलो भिडियो आउनेछ, त्यो हाम्रो भिडियो लास्टसम्म स्किप नगरी सबै हेरिदिनु होला। म रेडी भएर होला भेट्छु। हेर्न सक्नुहुन्छ मेरो आजको यो फुल लुक। हजुरहरूलाई कस्तो लाग्यो आजको मेरो लुक? अनि अब म जाँदैछु, कहाँ हो के हो भनेर हजुरहरूलाई सबै त्यहीँ गएर भनिदिन्छु म। अब म जान लागेको, अब हेर्नु है त अब म कहाँ जाँदैछु भनेर।
11 बजी भने त सुरु भइसक्यो होला।
त्यही त ढिलो भयो।
होइन, 11 बजी भनेको ढिलो हुन्छ क्या।
लाउनु पनि चिप्लो साडीमा त हुप्से लाउनु पर्छ क्या। हेर्न सक्नुहुन्छ म घरबाट निस्किसकेँ। अब हामी यहाँ जाँदैछौँ। यो सर्टकट बाटो भनेर हामी यहाँ खेतै खेत जाँदैछौँ, छिटै पुग्छ भनेर। तर कति छिटो पुग्छ तर थाहा छैन, मैले घरको पनि देखेको छैन। तर हामी पछि पछि जाँदैछौँ मान्छेको। अनि त्यसपछि म यहाँ बाटोमा फुल भेटेँ, अनि फुल टिप्न मन लाग्यो भनेर फुल टिप्न थाल्दैछौँ। हेर्न सक्नुहुन्छ कस्तो राम्रो पिङ्क कलरको फुल। अनि मैले अलिकति टिपेँ अनि झोलामा हालेँ।
कस्तो राम्रो फुल हामी वर्तमानमा हिँडेको फुल टिप्दैछौँ साथी हो।
त्यही त अर्काको घर घरमा बेजी मार्ला।
अर्काको घर घरमा बाटो
ल जाउँ। हामी अब कच्ची बाटोबाट यहाँ पक्की बाटोमा आइपुग्यो। अझै अब अझै कति अगाडि थाहा छैन, घर सर त देखेको छैन, अब त्यसै अत्तो पत्तो
वर्तमानमा हिँडेको हामी आज हिँड्दैछौँ।
मान्छेको पछि पछि जाँदैछ हामी। त्यति यहाँ आउने थकाइ लागिसक्यो, टाइम स्याउ भइसक्यो। के छ त हाम्रो जिन्दगी। 10-15 मिनटपछि हामी यहाँ आइपुग्यौँ। मैले यहाँ घर देख्दैछु, मान्छेहरू त्यहाँ थुप्रै छ, पक्कै पनि त्यही घर होला। म हजुरहरूलाई अगाडिबाट देखाउँछु है त। यहाँ सक्नुहुन्छ फाइनली हामी आइपुग्यौँ। अनि यहाँ मालपोत पनि रहेछ, अनि मालपोतको नजिक भनेर स्थान लेखेको थियो। यी मालपोत आइपुग्यो। अब हामी अगाडि जाँदैछौँ, के कस्तो हुँदैछ अब गएर हेरौँ है त। ए हामी यहाँ आएको वर्तमानमा यहाँ हेर्नु, म हजुरलाई देखाउँछु यहाँ बोर्डमा यहाँ व्रतबन्ध छ यहाँ, त्यही भएर हामी यहाँ आएको छौँ भिक्षा दिनलाई। अनि यहाँ आउँदाखेरि भिक्षा दिन थालिसकेको रहेछ। अनि हामी छिटो छिटो गएर अनि हामीले भिक्षा दियौँ।
टिका पनि लगाइसक्यो। बेला भएको रहेछ क्या। यी बस्दा हुन्छ होला, यहीँ आउँछ होइन? यी आउँछ। दुई राउन्ड भयो, दुईचोटि हाल्दै हुन्छ है। दुई हो अरे क्या, दुई बाहिर आयो भने यहाँ आउने होला कि उता पक्नु पर्दैन। अलि यता बोलाउन हामी दिने पाएन। यतै आउँछ क्या, ढिलो नगर्नु, यतै आइहाल्छ नि। यता बाँकी यतै आउँछ त, यतै आउँछ क्या। खोइ हालिसकेको निस्किनु। एकचोटि हाल्दैन, दुईचोटि हाल्दैन, अब एकचोटि हाल्यो। अब एकचोटि पनि खनाएर दुईचोटि हालिदिउँ होइन, होइन पुरै खनाइदिन्छ अर्को बोरेर राख हाल्छ त हजुर। हजुर
अनि मामा धेरै
यतै आउँछ। रजनीहरूले छुट्यो अब दिन नपाउनु, रजनीहरूले दिन नपाउनु भयो भने।
के अरे त्यही त कति ढिलो गरेर अझै हामी ढिलो भएर नदिनु पाउनु।
गेटभन्दा बाहिर
मलाई चाहिँ नला है, भइसक्यो। मलाई चाहिँ नला। अब म यहाँ तेरो चार्ज यहाँ केमा हाल्छु? त्यसमा लान्छु।
दिदी सुन्नु भएन।
झर्न दिनु दिदीले तिनले दुईजना मान्छे रोकेको
भाउजू यता नि हेर्नु। किन हाँसेको? खोइ भाउजू झरिसक्नु भयो।
आज हाम्रो यहाँ खाना।
आउँदैन भन्थ्यो त।
के भयो त्यहाँ?
धोइ पानी खोलिदियो नि त। सधैँ सानोमा नि जहाँ पनि त्यस्तो।
के हामी साढे बजीतिर जाने?
के किन
ल्याएर राख्दैन हुन्थ्यो। अब खाइहाल्छ भोलि।
हो नि। सुन्ने बोलेको हान्छु भनेर टिका नलाएर खाए हतार भयो अरे होइन?
घिउ हालेर कस्तो किन नआएको
अँ
त्यो है केमा केमा हालेर कुलोमा घिउ मन पर्दैन झन् त्यही हालेको मन पर्दैन होला।
घिउ घिउ क्या हल्का कुलोमा। अँ मैले त्यही कुलो थोरै ल्याएको।
अब हामीले भिक्षा दियो रे, खायो रे, अब हामी निस्किन लाग्यो घरतिर।
लाँदैन है।
12 बजी घाममा हिँड्ने है।
12 बजे घाममा हिँड्ने मान्छे म।
दुईतिर खुट्टा हाल्नु, दुईतिर हो त्यसरी, हो त्यसरी आउनु बिस्तारै। ऊ हाम्रो यहाँ नि यस्तो बिजोग भएर आउनु परेछ, पुल कटेर म उतै कमला घरतिर अलिक उता नि फेरि यहाँ पस्नु भित्र त्यसरी नै जाने। के भन्दा हाम्रो
छैन होइन, भान्जी बुहारी टिका लगाउन आफूहरू आउँदैन,
त्यही त।
बोलाउनु नबोलाइकन आउँछ।
दसैँमा आफू आउने र तिजमा आउने हो त।
दसैँमा टिका लाउँछु बोलाएर म
अरू बेला यसो घर पूजा लाउँदाखेरि आउनु है भयो।
यो पिटाटो
झन् छैन।
म केही
त्यो
मोरपुरको पिटाटो हो है।
लाउँदिनँ आजसम्म, एउटा कालो बिजुली परेको छैन, रातो बिजुली परेको छैन,
घाम आएर क्या
रातो चाहिँ मैले कहिले काहीँ लाएको छुइनँ,
रातो परेको
त्यो बाहिर दिन्छु नि, त्यो बाहिर पनि देखेको ल पानी दिएको।
कहिले एक दुईपल्ट लगाएँ। मामाले पनि लगाएन, हेर्नु यति साह्रो चाहिँ फुलेको अब फुलिसक्यो होला भोलि भोलि खाटो फुलाइसकेँ म पनि।
न्याम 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 न्याम।
त्यो लाउनु हुँदैन त यहाँभरिको।
पानी के बोतल ल्याउँछ, गिलासमा हालिरहेको छ।
लाएर चाहिँ हो क्या? अँ, बोतलै घलक घलकमा खाएर
बोतल ल्याएर भइहाल्छ नि, के गर्छ मासु बोतल ठुल्ठुलो छ क्या त्यहाँ पानी भित्रै नमर्ने।
बाबु पानी ल्याउ त।
ए म बोतल ल्याइदिन्छु।
तातो पानी बोतल चाहिँ रोपेर खानु क्या होला खाएको?
सरी क्या आफूलाई साली लगाउँछ। फोटो खिचाएर हात हल्लाइदिनु।
नपार्नु
होइन पानी त चिसो थियो तर पानी नि अलि भएको थियो कि मान्छे एकैचोटि भयो
ठाउँ साङ्ग्रो, मान्छे धेरै, अनि त्यही बेलामा ठ्याक्क टेबल मिलाउनु थाल्यो।
सानो चाहिँ साली छैन यो खाएको दिन्छु यो खाएको खाएको
त्यसो हो के अरे
म त झन् चाहिँदैन मलाई त्यस्तो।
अक्सिएन।
होइन सही त हो त, हो।
एउटा फुलायो भने एउटा कालो आएन भन्छ अरे।
एउटा कालो छैन मेरो त। म त यो जति बुढी भयो त्यता कति गरे कि, जति बुढी भयो त्यति कति गरे कि भन्छन् हाम्रो नेवार।
अरे बुवा कहिले लाउनु न?
दिजु अस्ति हजुर अस्ति दिजु दुन दिन नाना दाइले ल है निमन्त्रणा यो 5500 500 सबै 500 तर 500 यस्तो मोटा पर्ने पर्ने
भित्रको चाहिँ फुस्किएको कि भित्रको चाहिँ यो 1500को हाम्रो। हजुर यसो त मलाई 1500को एक दिन लगायौँ हामीले सबैजना किनेर, त्यहाँबाट खोइ कहाँ पुग्यो, यसले त लगायो आज मैले कता कता।
साडी हेरेर चाल पाइन्छ क्या।
तपाईँको एउटै भएको होला।
साडी थोरै भए पो भेटिन्छ र।
अहिले कुर्ता सुर्ता लास्टमा पार्टीमा हेरेको हाफपेन्ट लाउने सस्तो त म हुन्छ लुगा त्यस्तै हो।
यो होइन होइन, यो त्यस्तै त्यस्तै हो, यो इन्डियाबाट ल्याएको
इन्डियन साडी। अब कहाँ कहाँ जान्छ इन्डिया? अब इन्डिया हँ?
इन्डिया हामी त गइरहन्छौँ त, हामी त गइरहन्छौँ त इन्डिया।
कहिले कहिले?
अब फेरि
कुरा सुन्नुहुन्छ कुरा अस्ति नै आउने चाहिँ गोविन्द होइन त गयो भने जानु।
फेरि जान्छौँ नि फेरि के भइहाल्छ।
यहीँ बस्नु दुई चार दिन भनेको माइती जानु दिँदैन त्यो देवरले। कति हतार लाग्यो के गोप्यो थिएँ म आज फटक्कै हिँडेँ।
होइन त्यो पानी खाने भने पस्नु आयो गर्मी भएर। आजको भिडियोमा यति नै। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो यो रमाइलो भिडियो? मन परे लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यदि कोही नयाँ साथी हुनुहुन्छ भने प्लिज हाम्रो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। Thanks for watching guys.